यो मेरो दोस्रो पटक हो कोशी चक्रघट्टी बोराबाँध गर्दै आउँदै गरेको, तर आजको दृश्य पहिले जस्तो छैन। जहाँ कहिले शान्त मात्र थियो, आज त्यही मानिसको भिड छ। सबैको नजर एउटै दिशामा, कोशीको किनार र अस्ताउँदै गरेको घाम। यो ठाउँ अचानक भाइरल भयो। फोटो, रिल, भ्लग सबैले यही सनसेट खोज्न थाले। घाम बिस्तारै तल झर्दैछ, आकाशले रङ फेर्दैछ, कोशीको पानीले त्यो रङ आफ्नै काखमा समेट्दैछ। क्यामेराले कैद गरे पनि आँखाले हेर्दा अझै सुन्दर देखिने यो ठाउँ सायद यही कारणले गर्दा होला, सायद यहाँ सबै तानिएका छन्। कोशी चक्रघट्टी बोराबाँध, जहाँ शान्ति, सुन्दरता र भाइरल भएको क्षण एकैचोटि भेट्न सकिन्छ। मैले पहिले पनि भनेको थिएँ, कुनै कुनै ठाउँहरूले चाहिँ त्यो ठाउँले नै मान्छेलाई तान्ने गर्छ। त्यस्तै गरी आज म दोस्रोचोटि तानिएर फेरि यहीँ आइपुगेको छु। नमस्कार साथीहरू, म हुँ फर्स्ट प्रेम। आज म फेरि पनि आएको छु कोशी चक्रघट्टी बोराबाँध। यो मेरो दोस्रो पटक हो, तर यो ठाउँ पहिले जस्तो छैन। र म लगभग लगभग आइपुग्दाखेरि चाहिँ घाम अस्ताउने अस्ताउने बेला भइसकेको थियो। हतार हतार आउँदै थिएँ होइन। पहिलेको एउटा छुट्टै शान्त वातावरण थियो भने अहिलेको भिडभाड छुट्टै माहौल बनेको छ। पार्किङ पनि एकदमै ठुलो एरिया भइसकेको रहेछ होइन। मेरो लागि पनि एउटा नौलो अनुभूति जस्तो भइरहेछ। धेरै कुराहरू अपग्रेड भएको छन् होइन। तपाईँहरूलाई मैले भिडियो मार्फत देखाउनेछु। र अहिले पहिला पार्किङ उतापट्टि थियो, अहिले यतापट्टि पार्किङ एकदम विशाल पार्किङ राखिएको छ। र म चाहिँ हतार हतार अब घाम तपाईँले देख्न सक्नुहुन्छ अस्ताउन लागिसकेको अवस्था छ। त्यस कारणले गर्दा म चाहिँ अब नदीको किनारतर्फ लाग्दैछु। केही समय अगाडि आउँदा यो ठाउँ एकदमै शान्त थियो। अहिले हेर्नुहोस् त कति मानिसहरू आएका छन्। यो ठाउँ अहिले सनसेटका लागि निकै भाइरल भइसकेको छ।
स्वागत छ साथीहरू फेरि पनि मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। आज चाहिँ म फेरि दोस्रोचोटि बोराबाँध आइपुगिसकेको छु होइन। अब धेरै कुराहरू अपग्रेड भएको छ होइन। तपाईँहरूलाई म भिडियो मार्फत सम्पूर्ण चाहिँ जानकारी गराउनेछु।
पहिला नदी, आकाश र शान्ति मात्र थियो। अहिले त्यसमाथि मानिसको उत्साह, क्यामेरा, मोबाइल र मुस्कान थपिएको अनुभूति गर्न सकिन्छ। र यो सनसेटको भ्यूले मनै लोभ्याउने खालको रहेको छ। र अहिले यहाँनिर चाहिँ पानी जहाजहरू पहिला दुईवटा मात्र थियो होइन, अहिले त 12, 13, 14वटा नै भइसकेको छ होइन। र पानी जहाजको नै मेला लागिसकेको भइसकेको छ होइन। कति फरक, कति फरक, पहिलाको भन्दा धेरै फरक, तर फरक नभएको भनेको एउटा सनसेट हो होइन। त्यो आफ्नै गतिमा चलिरहेको छ। कोशी नदीको किनारमा रहेको यो चक्रघट्टी बोराबाँध, जहाँबाट आकाश खुल्ला देखिन्छ र घाम अस्ताउँदाको दृश्य सिधै मनमा बस्ने गर्छ। कोही फोटो खिच्दै, कोही रिल बनाउँदै, कोही चुपचाप बसेर घाम अस्ताएको हेर्दै। सायद यही कारण हो यो ठाउँ यति छिटो भाइरल भएको। र यहाँ आइरहँदा तपाईँहरूले एउटा फिल गर्नुहुन्छ कि म युरोप जस्तो एउटा ठुलै कन्ट्रीको एउटा सनसेट भ्यूमा छु भन्ने जस्तो खालको फिल हुन्छ होइन। तर यो हाम्रो नेपालको चाहिँ चक्रघट्टी बोराबाँध रहेको छ। अब घाम बिस्तारै तल झर्दैछ, रङ फेरिँदैछ, पहेँलो, त्यसपछि सुनौलो अनि रातो। कोशीको पानीमा परेको घामको प्रतिबिम्ब साँच्चै भन्नुपर्दा त्यो दृश्य क्यामेरामा भन्दा नि आँखाले हेर्दा एकदमै सुन्दर लाग्ने गर्छ। दोस्रो पटक आउँदा मलाई लागेको कुरा के हो भने यो ठाउँ सुन्दर मात्रै भएर हुँदैन, मानिसको माया र चासोले यो ठाउँलाई अझै जीवन्त बनाइदिएको छ।
यदि तपाईँ कोशी चक्रघट्टी बोराबाँधको सनसेट अझै देख्नुभएको छैन भने एकपटक अवश्य आउनुहोस्। शान्ति, सुन्दरता र यादगार पल यहीँ भेट्नुहुन्छ तपाईँले।
अब जुत्ता पो कसरी लाउने यार? मोजाको ब्यागमा हाल्नु पर्यो। मोजा पनि लाउने?
दिदी मलाई चाहिँ
यति गर्न आएको अनि यति नगरी क्या जानु?
मैले अघि
ल्यान सारे त यहाँ उकाल्ने त गफ साँच केना त गफ कोन एहन पागल थियो?
कोशी बगिरहेछ कसैको प्रतीक्षा नगरी। यो नदीले हरेक दिन आकाशलाई सुन्दै गए आएको छ। यहाँ शब्दभन्दा नदीको आवाज गहिरो गहिरो छ। घाम अस्ताउँदैछ तर मन अझै रोकिन चाहँदैन। आकाश आज आफ्नै रङ, सबै रङ देखाइरहेछ। केही क्षणहरू बोल्दैनन्, महसुस गरिन्छ। यहाँ भिड छ तर हतार छैन। सबै आएका छन् तर केही क्षण चुप लाग्न। भाइरल भएको दृश्यभन्दा भाइरल भएको अनुभूति ठुलो हो। यो दृश्य क्यामेराको लागि होइन, मनका लागि हो। स्लिटमा देखिने यी मान्छेहरू सायद आफैलाई खोजिरहेका छन्। हावाले कुरा गर्छ, धैर्य भएर सुन्नुपर्छ। यहाँ प्रकृति बोल्दैन, महसुस गराउँछ। चक्रघट्टी बोराबाँध, जहाँ भाइरल हुनुभन्दा अघि शान्त भेटिन्छ। घाम अस्ताउँछ तर यो ठाउँ मनमा बाँकी रहन्छ।
पहिले चाहिँ यो खोलाको ठ्याक्कै यसमा एउटा लाइटहरू थियो होइन, अहिले यो चाहिँ हटाइएको रहेछ र अहिले चाहिँ यो विभिन्न होटलहरू चाहिँ बरु अत्याधिक बढीको रूपमा चाहिँ बढिरहेको छ। धेरै लामो टनेलको रूपमा चाहिँ यहाँनिर चाहिँ होटलहरू रहेको छ। अब पोर्क सेकुवादेखि लिएर विभिन्न चाहिँ खाना आइटमहरू पनि रहेको छ। अब ठाउँ त अब यसै पनि भिडभाड अब त्यो त्यसै पनि रहि नै आएको छ, तर पनि होटलहरूको चाहिँ अत्याधिक बढी चाप बढेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल ल ए ब्रो पर्खिनु।
हेरे।
यहाँ भनेको खास गरी पुरै घाम डुब्न घाम डुबेको हेर्न आउने भन्नुहुन्छ सबैजना, तर एकदम यहाँ अब त अँधेरोले केही त देखिँदैन। पहिले यो लाइनमा लाइट बालेको थियो, अहिले त लाइट पनि कम देखिन्छ है।
तपाईँको अहिले चाहिँ यो बोराबाँधको फेरि यो जुन पार्किङ साइडपट्टि छ, अहिले नयाँ बनाएको पार्किङ साइड, त्यतापट्टि पनि राम्रो खालको चाहिँ होटलहरूदेखि लिएर भ्यू देखिने ठाउँहरू पनि बनाइएको रहेछ। म तपाईँहरूलाई त्यतातिरको बारेमा पनि देखाउनेछु।
एक महिना अनि फागुनदेखि त हावा हुन्डरी पानी होला नि त।
भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र यदि तपाईँहरूलाई लोकेसन सहितको भिडियो चाहिन्छ भने मेरो अघिल्लो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ, म त्यही पनि तपाईँको डिस्क्रिप्सनमा राखिदिनेछु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।
आजको बोराबाँधको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दा आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउनेछु। आजको लागि चाहिँ बिदा हुन्छु।